दाइ भेटियो, सही खुसी लाग्यो। अनि यो चाहिँ छोले कुल्चे भनेको अब बिहा छ अरे, अनि त्यही भएर काम सकेपछि ए मेरो जुत्ता मन पऱ्यो। के मगर हो हजुर? लाए, म त राई भने जस्तो सुनेको, लाए भन्नुभएको। ए ऐसा मत बोलो। हमसे ठगोगे ना। कुक मैन, ए कुक गर्ल बोलता है ना, मेन नहीं बोलता है। मेन तो वो है। वही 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 उम्र में छोटा लेकिन हाइट में वही वही वही। उहाँ चाहिँ यहाँको मालिक सर। हेलो जी, हेलो भनिदिनु मेरो भ्लगमा।
अलि साह्रै हुनुहुन्छ। कस्तो लाग्यो फेरि यहाँको बसाइ हजुरको? केही समस्या त भएन?
रमाइलो लाग्यो। आमा नि ठुलो बाबा आउनु भएको। झोले भन्छ साथीहरू, झोले भनेको चाहिँ मगर भाषामा नमस्ते साथी गरेर। गाडी धेरै भएर त होला नि यस्तरी। यहाँ चिकन छ, यहाँ करेला, I think यो अचार हो, यो पनि अचार यो।
ਜੇ ਇਸ਼ਕ ਹੈ ਕਰਿਆ ਤਰ ਗਏ ਦਰਿਆ ਰੱਬ ਮੰਨਿਆ।
Hello everyone, welcome back to my YouTube channel. It's me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। सो साथीहरू, आज चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भने मैले चाहिँ भ्लग अब भ्याउँदै भ्याउँदा गराएको छु। सो हाम्रो काम चाहिँ फिनिस भयो, हामी चाहिँ आजबाट अब घुम्न बिन्दास भएर हिँड्यो। सो साथीहरू, हामी चाहिँ भोलि फर्किने हो, त्यही भएर आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु अनि म चाहिँ बाहिर निस्केको छु। अनि यहाँ चाहिँ मैले छोले कुल्चा भन्ने ट्राई गर्न लागेको छु। सो यो चाहिँ म हजुरहरूलाई कस्तो हुन्छ रिभ्यू देखाउने छु। अनि बाँकी कुरा चाहिँ मैले मिनी भ्लगमा गराएको छु, मिनी भ्लगमा हेर्न सक्नुहुन्छ। सो त्यही साथीहरू, अनि यहाँ चाहिँ नेपाली दाइ देख्दा कस्तो खुसी लाग्यो क्या। उहाँ चाहिँ नेपाली रहेछ, रोक्न म हजुरलाई देखाउँछु। उहाँ चाहिँ नेपाली रहेछ है। हजुर कहाँ नेपाल कहाँ भन्नुभयो? हेलो हजुर, कहाँ नेपाल कहाँ भन्नुभयो?
जनकपुर, जनकपुर सर्लाही।
हजुर जनकपुर। ए हजुर राई हो?
म तामाङ।
हजुर तामाङ। तामाङ, ए त्यस्तै देखिनु। हजुर काम यतै बस्नुहुन्छ?
हजुर, म ड्राइभर गर्छु यहीँ।
यतै बस्नुहुन्छ? ड्राइभर भन्नाले ड्राइभर गाडी चलाउने? ओ my,
family भनेपछि नेपालमै हुनुहुन्छ।
फ्यामिली छैन मेरो।
हजुर मात्रै खुसी लाग्यो।
छोडिदियो
अर्काको देशमा नेपाली देख्दा खुसी लाग्दो रहेछ। तर
आफ्नो जस्तो लाग्ने हेर्नु न।
यता
के के लिनुभयो तपाईँहरूले?
नै यो भर्खर यो हुँदैछ।
मेरो त यो आज
ए फर्स्ट फर्स्ट हो।
सो साथीहरू कति पऱ्यो यसलाई? कति भन्छ? मलाई अघि हेर्नु न, गाडीले ठग्यो क्या, त्यही भएर।
30 रुपियाँ, 30 रुपियाँ।
440 आउने आज।
साथीहरू, मैले हजुरहरूलाई एउटा कमेडी सुनाउँछु अहिले म रुममा गएर, किनकि यहाँ लास्टै हल्ला भएको छ, प्लस मेरो चाहिँ आवाज सुकेको छ कि यहाँ आएर, त्यही भएर म चाहिँ अब तपाईँहरूलाई रुममा गएर भन्छु के हो भनेर। अनि यो पनि तपाईँहरूलाई रिभ्यू देखाउँछु कस्तो हुन्छ भनेर। अनि खोइ यहाँ बनाएको हेरौँ न, यसलाई चाहिँ परोठा रे, अनि परोठा अनि छोले कुल्चा त भ्याइएछ क्या हो। त्यो चाहिँ मैले प्याकिङ गर्न पठाइरहेको छु। यो चाहिँ परोठा है चाहिँ, अनि उहाँहरूले बनाउने रहेछ।
सक्छ त अब तपाईँहरूकोमा अब।
सो साथीहरू, यहाँ चाहिँ इन्डियामा चाहिँ नेपाली दाइ भेटियो, सही खुसी लाग्यो, किनकि अर्काको देशमा होइन आफ्नो मान्छे भेट्न लास्टै खुसी लाग्दो रहेछ। उहाँ दाइ पनि कहिले आउनुभएको हजुर?
म भयो धेरै साल भयो यहाँ।
अनि नेपाल कहिले जाने?
नेपाल साल सालमा जान्छु।
जानुहुन्छ साल सालमा? ए भनेपछि अहिले नजाने, जाऊँ हामी सँगै।
अहिले त ड्युटी छुट्टी दिएको छैन। दसैँमा पनि गएन, तिहारमा पनि गएन।
ए त्यही भएर यता कता बस्नुभएको छ? यता नजिकै कता?
म गुडगाउँ बस्छु, गुडगाउँमा।
गुडगाउँ। अहिले कहाँ आउनुभएको यहाँ?
यहाँ मेरो अफिस हो क्या, एक्सपोर्ट।
अफिस। ए अहिले जब छ, ड्युटी छैन? ड्युटी ड्युटीमै?
ड्युटीमै छु।
ए
बिहान नास्ता गरेको थिएन, त्यही भएर यसो लिन आएको।
ए अँ म पनि बिहानैदेखि केही खाएको थिएन, अहिले बल्ल खानालाई।
तपाईँको सबैको बुटोल हो? तपाईँको पनि बुटोल हो?
बुटोलै हो। म स्याङ्जा हो, उहाँ चाहिँ भैरुवा हो, तर मेरो माइती घर चाहिँ बुटोलै हो।
अच्छा, अब दाजुभाइहरू पनि खडा छ धेरै।
हाम्रो यहाँ थोरै काम थियो, त्यही भएर।
सबै विदेश विदेश जानुहुन्छ है तपाईँहरू?
हाम्रो यहाँ थोरै काम थियो, त्यो विदेश सिदेश भन्दा नि थोरै काम थियो, त्यही भएर आएको, घुम्न भनेर पनि आएको हो कि।
ए
सो साथीहरू, मैले चाहिँ यहाँ लिएँ, यो चाहिँ म रिभ्यू दिन्छु।
जब तक सक्छ तब तक त कमाउनु पर्यो होइन, उमेर भन्छ त।
त्यो त हो। के भएको, म यहाँ आएर खालि हिन्दी मात्रै बोल्न आइरहेछ हौ मलाई। अनि मलाई सबैले कति हेरेको नि, कस्तो गरेर हेरेको है अघि झन् उतातिर हाँसो लगाएर। सो साथीहरू, हामीहरू चाहिँ यहाँ रुममा आइसक्यो, अनि त्यसपछि अब खाना लागेको। अनि होटलमा चाहिँ त्यही दाल भात सधैँ त्यस्तै हुन्छ, अनि त्यहाँबाट मिठै लाग्दैन क्या। त्यही भएर यस्तो कहिले कसो आउँदा दाल भात त अलरेडी खाएको हुन्छ नि कहिले कसो, तर यता आएपछि केही चाखौँ यहाँको स्पेसल त्यस्तो हुन्छ नि त, यस्तो खान मन लाग्छ। अनि बाटोमा बनाएको देख्दा अनि कस्तो लाग्ने कि के होला जिज्ञासा हुन्छ नि त होइन। अनि त्यही भएर मैले चाहिँ लिएर आएको। बिचरा फेरि आज चाहिँ भाउजूको फेरि त्यहाँ फेरि उपवास बिचरा आज चाहिँ। अनि साथीहरू, हामी चाहिँ आज जाने भनेको थियौँ कि के भयो भन्दै के गरे, मेरो चाहिँ दाइ भाउजू पनि यहाँ माइत आउनुभएको छ इन्डिया। सो हामी चाहिँ महिपालपुर छौँ, उनीहरू चाहिँ उता कुन हो अर्को के हो ठाउँमा छन्। सो त्यही भएर भोलि चाहिँ सँगै जाने भनेर टिकट त्यसरी लिनुभएको रहेछ भाउजूले। सो त्यही भएर हामी चाहिँ सँगै जान भनेर आज चाहिँ बसेर अब भोलि जान भनेको। अनि हाम्रो सानो काम थियो, काम पनि सकियो। अनि त्यसपछि मैले चाहिँ अनि एउटा अघिको इन्सिडेन्ट सुनाउँछु भनेको, मलाई हाम्रो पैसा मेरो त्यो हुन्छ नि, अब जस्तै मैले त सोचेँ 300 रुपियाँ भाडा होला भने, सबैको भाडा 300 रुपियाँ रहेछ। मैले त सोचेँ एकजनाको होला भनेर दिएको, भरे म लुटिएँ, बर्बाद भएँ, म त हल्कै मचियो। तर it's okay, केही छैन, अब अन्जान ठाउँ हुन त लुटेँ, केही पनि भएन। अब सबै मान्छे तर यति सिक बुझियो कि सबै मान्छेहरू राम्रो नहुँदो रहेछ। अनि उहाँ चाहिँ खाना बिचरा आज झन् खाना पनि पाउनु भएन, तर ऊ आज फास्टिङ उहाँको चाहिँ फलफुल खानुभएछ। हेर्न कस्तो है अझै अमिलो अमिलो अङ्गुर, त्यही भएर चाखेर ल्याउनु पर्छ नि। मैले त्यही भएर त्यो फल पनि चाख्न खोजेको, तर पाउँछ कि चाख्न, यता त दिन्छ, थोरै चाख्नेको दे दो, ए अच्छा लगा त लेके जाउँगी त्यसरी भन्नुपर्छ कि। हेर्नु साथीहरू, यहाँ आएर नेपाली मान्छे भेट्दा नि हिन्दी बोल। सो साथीहरू, यो चाहिँ परोठा अनि यो चाहिँ छोले कुल्चे भनेको होइन त्यो, अनि सब्जी चाहिँ दुइटा दिएर रहेछ, त्यही भएर पो पैसा 80 रुपियाँ लिएको। अनि त्यसपछि यति हो, मैले चाहिँ अनि यहाँ पानी खान भनेर ल्याएको छु। ए पानी पो ल्याएको छैन, पानी खान गिलास ल्याएको, पानी नल्याएको यस्तो त। अनि त्यसपछि उहाँले चाहिँ फलफुल खाँदै हुनुहुन्छ बिचरा, कस्तो कस्तो म अगाडि खान्न भनेको फेरि उहाँले केही नै हुन्न भन्नु, खान्छु ल। तल फेरि कति केटा मान्छेहरू छ कि, त्यही भएर कोठामै आएर खानु लाग्यो नि। छोरा मान्छे यति गिजिङ गिजिङ छन्। ल साथीहरू, मैले अब खाना लगाएको ल, यही हो मेरो खाना।
ल बाई बाई, नरिसाउनु।
ल राम्रोसँग जानु, अबे ल राम्रोसँग जानु, पुगेपछि फोन गर्नु, त्यहाँ पुगेपछि फोन गर्नु, बाटो बाटो यसो वाइफाईमा है, वाइफाईमा।
ल ल नरिसाउनु है। ओके ओके, होइन बाटोमा।
यहाँलाई 200 रुपियाँ दिनु ठिक छ?
ए हस्, धन्यवाद सर तपाईँलाई।
ल उहाँ चाहिँ जान लाग्नु भएको छ, उहाँ चाहिँ जानै पर्यो अर्जेन्ट।
200 रुपियाँ देंगे सब, ठीक है। और इनका ना एक नम्बर छ क्या ट्याक्सी वाले को, गाड़ी वाले को?
म चाहिँ भोलि दाइ भाउजूहरूसँग जानु भनेर बसेको, उहाँ चाहिँ
छ त्यो त।
यहाँको फोनबाट फोन गर्नु लगेको एक।
अर्जेन्ट जानु पर्यो क्या, त्यही भएर। ल bye bye, have a safe journey, safe journey. ल कस्तो नराम्रो लाग्दो रहेछ जाँदा। ए साथी हुँदा चाहिँ कन्फिडेन्स आएको थियो, एक्लै त नआउँदो रहेछ। अनि ए उहाँ चाहिँ हाम्रो सर, नमस्ते सर। अनि उहाँ होटेलको पनि मालिक है, उहाँ हाम्रो सर पनि अनि होटेलको पनि मालिक, यो अशोका होटेलको मालिक है उहाँ चाहिँ। अनि सो साथीहरू, उहाँ चाहिँ जानुको कारण चाहिँ उहाँ आफ्नो भाइको चाहिँ अब बिहा छ अरे, अनि त्यही भएर काम सकेपछि आइज भन्थ्यो। अब काम त मेरो पनि सकिएको कि, तर मेरो चाहिँ अब दाइ भाउजूहरू सँगै हुनुहुन्छ, सँगै जानु भनेर टिकट पनि काटी भ्याएको, त्यही भएर चाहिँ म उनीहरूसँगै जान्छु भनेर बसेको। अब आजको दिन गइहाल्यो, भोलि त हो भनेर, सो त्यही हो। अब उहाँ जानुभयो, एक्लै भएँ म त। It's okay, म त एक्लै, मलाई त एक्लै मेरो कम्पनी ठिक लाग्छ, अरू मान्छेहरू हुनु अब ठिकै छ। अब जानुभयो, अब भिडियो एडिट गरेर बस्छु रुममा गएर। त्यही हो साथीहरू, अब मेमोरी पनि स्पेस फुल भइरहेको छ, त्यही भएर मैले चाहिँ भिडियो नबनाएको ल। सच में ये मेरो जुत्ता मन पऱ्यो रे।
सच में किसको सुना रही हो? फोटो खींच रही हो?
यो चाहिँ ये मैंने यहीं लिया है, इंडिया में ही लिया है, मैं नेपाल से।
आप कहाँ से आई हो? इंडिया में ही इतने अच्छे मिलते हैं।
अनि हमने ये नहीं इंडिया में नहीं लिया है अभी।
नेपाली है।
यो साथीहरू, म चाहिँ यहाँ उयो सामान हेर्न आएको थिएँ कि, कस्तो बाहिरबाट हेर्दा त्यहाँ नाइटीहरू राम्रो राम्रो देखेको थिएँ। अनि
देखिए ये तो है आपके गाँव के, लेकिन नागालैंड के है, नेपाली लेकिन है नागालैंड के।
नेपाली हो, कुन ठाउँको? ए हजुर त आसामी रहेछ।
हाँ
हामी त उता स्याङ्जाको, नेपाल चिन्नुहुन्छ र स्याङ्जा? ए स्याङ्जा हो, टाढा भइयो क्या, टाढा टाढा, नेपाली भयो नि टाढा।
हाँ,
अनि यहाँ हेर्नु न, यस्तो कस्तो राम्रो छ कि यो। ओ my goodness, पैसा कति महँगो होला नि, कति होगा, कितना होगा इसका?
ये 695।
695।
हाँ
वो मतलब 695, I think 700।
हाँ,
उसको कन्भर्ट नेपाली में किया तो कितना होगा?
मैंने तो बताऊँ, एक मिनट में बताएंगे।
गाइस कति राम्रो हो, हेर्नु न, कस्तो राम्रो राम्रो, कस्तो राम्रो। यही हो, मैले अलिकति राम्रो देखेको, नत्र बाहिर बाहिर त यति नराम्रो। म यहाँभित्र यसो बाहिर त्यहाँ उहरू थियो, अनि त्यहाँ भित्र पसेको त्यस्तो राम्रो राम्रो रहेछ। तर मन त परेछ, महँगो भनेछ। राम्रोतिर नराम्रोमा आँखा जान्न, राम्रोमा गएपछि फेरि सबै महँगो हुन्छ।
नहीं पता, आपको पता होगा।
नहीं है,
ये 700 का है ये पता है, नेपाली का तो मुझे नहीं पता।
मैं पूछूंगी अभी फोन करके। सो साथीहरू, म चाहिँ यहाँ पसेको थिएँ कि, अनि उहाँहरूलाई चाहिँ अलिकति भाषा बुझ्न अप्ठ्यारो भयो। अनि दिदी उहाँ चाहिँ नेपाली, हेर्नु न कति राम्रो, उहाँ मगर रहेछ अझै। हेर्नु न, म त यसो सोचेँ राई लिम्बू या गुरुङ त्यस्तो सोचेको थिएँ कि, मगर रहेछ कि हजुर त।
मगर हो, तर म गुरुङसँग बिहा भएको छु।
के मगर? गुरुङसँग बच्चा बच्ची छ?
छैन।
के मगर हो हजुर? लाए। म त राई भने जस्तो सुनेको, लाए भन्नुभयो।
ल एकचोटि यता यस्तो हेरिदिनु नि चट्ट प्रोफाइलको लागि। हेलो। ल मैले चाहिँ यहाँ टी सर्ट लिन आएको थिएँ, पेट ढाक्ने, हल्का त्यो पछाडि ब्याग पनि ढाक्ने, तर यहाँ सिधै छैन भन्नु, सिधै छैन रे, हुन्छ नि खोज खास, सिधै छैन।
है।
ये क्या बोले, सीधै नहीं है। ऐसे कहाँ बिक्री होता है, सीधै नहीं है बोला तो। तर कपडाहरू चाहिँ राम्रो देखेको कि बाहिरबाट त्यो ऊहरू बाहिर भन्दा चाहिँ अलिकति राम्रो राम्रो देखेर ठ्याक्क भित्र उता पुगेको मान्छे मनले नमानेर फेरि फर्केर भित्र आएको कि म चाहिँ त्यस्तो भएर।
अनि अहिले चाहिँ हजुर नेपालदेखि नै आउनुभएको? नेपालदेखि नै आउनुभएको?
अँ, म चाहिँ यहाँ खास मेरो काम थियो, त्यसको लागि आएको थिएँ। ओके, अब चाहिँ जानु पर्यो त्यसको।
हुन्छ।
हेलो साथीहरू, तर म चाहिँ होइन कति ठाउँहरूमा गएँ होइन, यस्तो पसलहरूमा गएँ, कुनै कुनैमा कस्तो रुडली बोलेको थियो, कस्तो मन पनि दुखेको थियो कि।
हाँ ठीक है, कह रहे हमें तो ले लो ब्लॉग में।
बट म चाहिँ यो ठाउँमा आएको तिनवटा भाइ रहेछ, तर मैले त सोचेँ उयो हुन्छ होला भनेर, तर त्यस्तो रहेनछ, सबै स्विट रहेछ नि। नेपाली रे भाइ, तर होइन ढाँटेको, नेपाली का पीछे का वो बोलो
सेम नेपाली सिंह।
नहीं, ये सब अच्छे, मतलब अच्छा किया, मतलब वो अरूले जस्तो कि रुड व्यवहार नगरेको, कस्तो राम्रो गरेको, खुसी लाग्यो। जे सबै नहुँदो रहेछ।
मैं क्यूट नहीं हूँ, मैं क्यूट नहीं हूँ।
नहीं, आप भूत हो, भूत। चलो, म चाहिँ यहाँ हेर्न आएको थिएँ कपडाहरू, यहाँ चाहिँ सस्तो सस्तो हुने रहेछ कि, हेर्नु न।
सस्ता सस्ता लूट गया।
मत बोलो,
माल सस्ते में
मलाई लुट गया, उता महँगो भयो भने मलाई लुट गया भनेछ जिस्का।
वायरल कर दे।
शेर
नहीं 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 नहीं, ऐसे मत बोलो, ऐसे वो होता है ना, वो शेयर सब्सक्राइब ये अच्छा नहीं लगता मुझे।
चलो तुम्हारे
ओके, ये दिखाओ। म यहाँ आएको थिएँ कि, तर यो भाइहरूले चाहिँ मलाई त्यो हुन्छ नि, लाइक हाम्रो नेपालमा त ल 500 छ भने 500मै गरिदिन्छ नि, तर त्यस्तो होइन, यहाँ चाहिँ भाइहरूले मलाई डिस्काउन्ट गरिदिएको छ।
डिस्काउंट दे दिया।
तुम लोगों को तुम्हारी माँ बाबा ना बहुत मारेंगे, ऐसे किया हो ना तुम लोग, जो कभी किया ना तुम लोगों ने।
क्यों? इधर देखो, मैं लूटा नहीं आपको,
हाँ, लूटा नहीं, वो भी उससे भी आप लोगों ने कम किया है ना, वो अच्छी लगी। वो अभी ना एक पसल में गया था मैं, वो एक ना बड़े वाला जो क्या बोलते हैं, बड़े पापा जैसा था वो आदमी, बंदा, क्या बोलते Uncle, वो अंकल ना कितना रूड बोला।
Uncle type uncle.
मैंने कहा इधर लड़की लोगों का वो मिलती है बोला, उसने तो बोला इधर से आगे, मैंने नहीं सुना, हाँ बोला तो इधर से आगे बोला ना, कैसा रूड किया मुझे तो वो आ गया, क्या बोलता है वो
आंसू
रोना इफेक्टेड हो गया।
टीयर्स, आंसू आ गया। हाँ वो हाँ, और मैं तो इधर इधर आ गया और इधर ठक्क ये
इमोशनल हो गया।
तुम हमें ठग के जा रही हो।
दिख गया। नहीं, ये ऐसा मत बोलो,
ठग लिया।
हमसे ठगोगे ना तो फायदे में रहोगे। क्यों? क्योंकि हमारा क्या बोलता है वो शुभ होता है पाइला, हम तो लक्ष्मी है, लक्ष्मी। इतनी अच्छी कुक मैन है, इधर देखिए जरा, इतनी अच्छी कुक मैन है, कुक गर्ल बोलता है ना, मेन नहीं बोलता है, मेन तो वो है। इतनी अच्छी कुक गर्ल है, हमें कितनी अच्छी होगी खाने के लिए। मुझे भी मछली दे दो प्लीज। गाइस, म चाहिँ बजारतिर गएको थिएँ, झन्डै हराएन हेर्नु। अनि रुममा आएर चाहिँ सामानहरू मिला, भोलि चाहिँ हिँड्ने हो नि त, त्यही भएर सामानहरू सबै मिलाएको थिएँ। अनि अब चाहिँ खाना खाना भनेर आएको यहाँ तल। अनि माछा देखेर के फकाएको छु, माछा दिनु न मलाई पनि। ओइ होइ होइ होइ, क्या मस्त डाल रही है ये लड़की भन्ने कि बिचरा बहिनीलाई।
एक पिस ट्राई गर्नु त,
यता हेर्नु त नानी, होइन ट्राई, यता हेर्नु न, उहाँ ऊ है नेपाली है, तर बिचरा
ट्राई गर्नु त लगाउनु।
स्लिम मान्छेमा।
स्लिम स्लिम के होला चाहिँ ट्राई गर्नु न।
नै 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 खान्न यसरी होइन, अँ मैले जिस्केको के रुचाउँदैन, मैले त्यसै भनेको, रुचाउँदैन कि मैले त्यसै भनेको, जिस्केको।
ट्राई गर्नु, म त मन पर्दैन, म त मन पर्दैन नि त।
डर लाग्छ अलि माछा खान, किनभने यसको काँडा हुन्छ।
काँडा हुन्छ नि, यसको काँडा छैन,
इसमें नहीं है, ये वो वाली है
एकचोटि यस्तोमा गडेको थियो, त्यहाँबाट अलि डर लाग्छ।
यसको काँडा छैन।
टूना मछली।
ओए आप इधर आओ जरा, इधर आओ।
मैं रोटी बना रहा।
ये लम्बू कितना लम्बू है, उम्र में क्या भन्छ, उम्र में क्या भन्छ, बच्चा है लेकिन वो उम्र में छोटा है लेकिन वो हाइट में देखो क्या है वो बोलता है ना, हाँ वो
छोटी उम्र में ज्यादा ही लंबा हो गया।
हर आदमी ब्लॉग
है। गाइस देखो, टाउको देखेछ कि नहीं, ये कितना बड़ा ओए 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 ओए, उम्र में छोटा लेकिन हाइट में ओए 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 ओए। 1 2 3 go, cheese. Good morning everyone. अनि आज चाहिँ नेक्स्ट डे भइसकेको छ। आज चाहिँ म जाँदैछु घर। हिजो चाहिँ भाउजू what the hell, त्यो खुट्टै भिजाइदियो हौ, दिमाग खराब, खुट्टै भिजाइदिएको के, हेरेर त गर्नुपर्छ नि। अनि मैले त इङ्ग्लिस हानिदिएको ला। सो हामीहरू चाहिँ फेरि यहाँ मार्केट जाँदैछौँ। अनि मैले चाहिँ यहाँ दुईजना साथी भेटेको छु नि त, नेपाली नेपाली। हेलो भनिदिनु न बहिनी, हाम्रो भ्लगमा हेलो भनिदिनु न। दाइ यसो हेलो भनिदिनु न। उहाँहरू चाहिँ श्रीमान श्रीमतीज्यू हो। अनि हामी चाहिँ मार्केटतिर जाँदैछौँ। आज चाहिँ यसो सामानहरू सानोतिनो केही लगाइदिन्छु नानी बाबुलाई भनेर हिँडेको। अनि सो त्यही हो, आज चाहिँ म होटलबाट चेकआउट हुँदैछु। अनि उताबाट दाईहरू आउँछन्, म चाहिँ यताबाट जान्छु। बस पार्क भेट भएर जाने हो आज चाहिँ। अहिले दिउँसो निस्किँदा चाहिँ म भन्छु, अब मार्केटमा हेर्न जान्छु के के पाइन्छ, अब वहाँ गएर देखाउँछु हजुरहरूलाई। गाइस, म चाहिँ अब खाना खान आएको। अब यस पछाडि चाहिँ म छिटो छिटो रेडी भएर निस्किन्छु। अनि 1 बज्न लागिसक्यो। सो अनि खाना खाएर निस्केर बस पार्क जान्छु। त्यहाँ चाहिँ भाउजू दाईहरूसँग भेट भएर अनि हामी नेपालतिर लाग्छौँ। 5 बजीको गाडी हो, तर 6 बजीसम्म हिँड्छ होला। अनि मेरो खाना हेर्नु, मैले पस्केको थिएँ सबै यहाँको ऊ हाँसेर लाइक यसरी यसरी लिनुपर्ने, तपाईँले त एकै ठाउँ यसरी हाल्ने। मैले अब यसरी चाहिँ खान्छु त, अब के गर्नु हौ। अनि यहाँ छ सलाद, अनि यो अचार छ खुर्सानी। अनि यो चाहिँ हेर्नु न सोयाबिनको नयाँ आइटम कसरी बनाएको कि। म त सुरुमा त मासु भनेर झुकिएको कि कस्तो सोयाबिनलाई कस्तो मोडिफाई गरेर गराएको। बट यहाँ चाहिँ मासु चाहिँ ठ्याक्क साँझमा मात्र दिने रहेछ, बिहानमा चाहिँ भेज हुन्छ, साँझमा चाहिँ नन भेज हुने रहेछ कि। सो अनि अब चाहिँ म यो खाएर अब निस्किहाल्छु। सो अब रेडी भएपछि भेटौँला। सो साथीहरू, म चाहिँ अब हिँड्न लागेको, रेडी भइसकेँ। यो चाहिँ पुरानो हो, यो लगाएको छु, एकचोटि लगाएको थिएँ, ड्रपाटन जाँदा लगाएको थिएँ, यो देख्न सक्नुहुन्छ। अनि ब्याग हेर्नु न, ब्याग कत्रो ठुलो ब्याग छ। आउँदा त्यो मात्रै लिएर आएको, जाँदा यत्रो ठुलो ब्याग छ। तर यहाँ चाहिँ केही पनि छैन, सिर्फ त्यही नाइट सुट मात्रै लिएको छु मैले चाहिँ, अरू केही लिएको छैन। अनि केटाकेटीहरूलाई मिठाई सिठाई बिस्कुट सिस्कुटहरू हालिदिएको, त्यही हो। सो साथीहरू, अब चाहिँ हिँड्न लागेको। अनि यहाँ एउटा ब्याग दुईवटा ब्याग भयो, त्यो पनि यहीँ अटाउँछ। अनि अब मेरो चस्मा ए बिस्तारै उठाउनै छ अझै, सो अनि बिस्तारै उठाउँछ, अनि फेरि बिर्सिन्छु भनेर। सो यही हो, अब चाहिँ जान लागेको। ए कस्तो उयो भइरहेछ हौ, कस्तो हुन्छ नि 2-3 दिन बसेको पनि कस्तो मन लागिभएको यहीँ। अनि त्यो भाइहरू त्यो उमा किचनमा पनि त्यो सानो सानो भाइहरू झ्याम्मेको, अनि एकजना बहिनी हुनुहुन्थ्यो, सबै कति राम्रो व्यवहार गर्नुभएको। लाइक हुन्छ नि अब कसैले त अरे यो त बाहिरको मान्छे हो भनेर कस्तो कस्तो उ गर्छ, तर म त केटी मान्छे एक्लै छ भनेर अझ मलाई उता रिसेप्सनमा पनि नजानु, यहीँ खानु केही हुन्न भनेर त्यहीँ चाहिँ खाना दिनुभएको कि। उता फेरि केटाहरू मात्रै भएर कस्तो उ गर्नुभएको थियो, राम्रो व्यवहार गर्नुभएको थियो। त्यही भएर खुसी लाग्यो। अब जाने बेलामा पनि कस्तो कस्तो लागेको के, बसेको यत्रो दिन भयो नि त आएको। सो त्यही भएर अनि अब चाहिँ जान लागेको। अनि यो रुममा पनि त अब 3-4 दिन बिताइयो, त्यही भएर म उ भयो। सो अब जान लागेको साथीहरू। भाइ बैठो, जाते। ओ बडे पापा बैठिए, जाते। जाना तो पड़ेगा घर, क्यों ना जाओ, घर मत जाओ रे। आया ल बैठिए, हम जाते हैं। सर जी ल हम भी जाते हैं।
नमस्ते।
वो दूसरा वाला सर कहाँ है?
दूसरा वाला जीवन?
हाँ जी।
जीवन अभी आ रहा 2 मिनट।
ए वो करना है ना मेरा।
आप बैठो।
साथीहरू, अब म निस्किन लागेको। अनि यहाँ चाहिँ अब चेकआउट गर्नलाई हिसाब किताबहरू गर्नु छ, अनि त्यसपछि हिँडिहाल्छु म चाहिँ। सो
मैं लगा मिठाई छुपा के ला रहा है, तो
oh my goodness. So guys, म चाहिँ अब होटलबाट नि चेकआउट भइसक्यो, अब जान लागेको कि। म चाहिँ यो होटलमा बसेको थिएँ, अशोका प्लेस भन्ने महिपालपुर। अनि त्यसपछि अब चाहिँ जान लागेको। अनि भाउजू चाहिँ हिजै जानुभयो, म चाहिँ आज मेरो दाइ भाउजूसँग जानु भनेर बसेको। अनि मलाई सर यहाँको, अरे यहाँको सरले चाहिँ मलाई यहाँ रिसिभ छोड्न भनेर आउनुभएको छ यहीँ बाइपासम्म। अनि गयो। हेलो सर, हजुरलाई पनि त देखाउनु पऱ्यो नि। ल हेलो हेलो, उहाँ चाहिँ यहाँको मालिक सर। हेलो जी, हेलो भनिदिनु मेरो भ्लगमा।
ल आज जाँदै हुनुहुन्छ, कस्तो लाग्यो फेरि यहाँको बसाइ हजुरको? केही समस्या त भएन?
रमाइलो लाग्यो, जानै मन लाग्छ छैन, कस्तो रमाइलो लागेको थियो।
Thank you so much.
ए क्या के गर्नुभएको रे?
हजुर ट्याक्सी गरेको हजुरलाई ट्याक्कै यहाँबाट बस पार्क जानलाई ट्याक्कै बस पार्क छोडिदिन्छु हजुरलाई।
ए हजुर, सजिलो हुन्छ नि।
केही समस्या भयो भने होइन होइन, त्यति हजुरले टोटल दिनुपर्ने भनेको 152 मात्र हो, बढी नदिनु।
फेरि हिजो जस्तो पैसा उठाउने होइन। 152।
हजुर समस्या भयो भने केही कन्फ्युजन भयो?
अच्छा हेर्नु साथीहरू, मैले हजुरहरूलाई सुनाएँ कि सुनाइनँ हिजो, त्यस्तो भयो कि के गरेँ गाडीलाई खास उहाँले त्यत्रोजनाको 377 दिन भन्नुभएको थियो, ए स्पेस ऊ भयो कि भनेर फेरि मैले त मेरो एकजनाको 377 होला भनेर मैले दुईजनाको 600 दिएछु र ठगियो। सो त्यही भएर उहाँले मलाई कराउनु भएको थियो, त्यही भएर अहिले चाहिँ 152 नि भनेपछि।
ल अनि कोही मान्छे हाम्रो यहाँ दिल्लीमा आउँदै हुनुहुन्छ भने हाम्रो यहाँ होटल छ, खाना बस्न सबै व्यवस्था छ।
आउनु होला।
Airport, VFS, interview, as a promotion भनौँ यहाँ as a support गर्न।
Location please. No no no, location भन्नु न, लोकेसन।
लोकेसन हाम्रो एयरपोर्ट नजिकै छ, एयरपोर्ट एम्बेसीको नजिकै छ, महिपालपुरमा पर्छ।
महिपालपुर अशोका होटल।
एयरपोर्ट हाम्रो यहाँ राउन्ड 2-3 किलोमिटरको हाराहारी एयरपोर्ट छ। अनि हाम्रो एम्बेसी भनेको 5 र 6 किलोमिटरको हाराहारीमा छ सबै एम्बेसी। त कसैलाई यदि आउनु पऱ्यो भने हाम्रो यहाँ सबैभन्दा नजदिक र बेस्ट रेटमा सबै चिज राम्रो मिलाएर गरिदिन्छ।
ल ल, आउनुहुन्छ आउनुहुन्छ। हजुरको त अलरेडी होटेलमा रुमै पुग्दैन, के त्यस्तो यो प्रमोसन सर्मोसन हुँदैन यसरी त। अलरेडी होटेलमा रुम नपुगेर यहाँ तनाव हुन्छ मान्छेलाई।
होइन होइन, अलि समस्या भयो कहिलेकाहीँ हो, फेरि डेली त त्यस्तो हुँदैन, कहिलेकाहीँ समस्या भइहाल्छ।
सो अच्छा। ए बाई the way साथीहरू, म चाहिँ उहाँ नेपाली बोलेको देख्दा ऊ मान्नुभयो नि, उहाँ चाहिँ नेपाली चाहिँ हो। कहाँको रे हजुर?
मेरो घर बैतडी।
बैतडी।
बैतडी
जीवन ठकुरीजी हो, ठकुरीजी। सो उहाँ पनि नेपाली हो, त्यही भएर सजिलो भयो, जे होस् अलि अप्ठ्यारो भएन किनकि अनि यहाँ दुईजना नेपाली थियो कि बहिनीहरू पनि होइन, ऊ अनि दाईहरू देखेको थिएँ, त्यही भएर सजिलो भयो।
हजुर।
ल अँ थाहा छ, अँ स्टाफ होइन उनी पनि खास वहीँ उयो हामी जस्तै आएको हो न।
फेरि उहाँ बहिनी चाहिँ स्टाफ होइन, फेरि गेस्ट हो, तर एकदम फ्रेङ्कली भयो। हजुर।
अनि तर उहाँले पनि काम गर्दाखेरि मैले सुरु सुरुमा स्टाफ भन्थेँ हजुरसँग बस्दा, अनि काम गर्दा चाहिँ स्टाफ भनेको थिएँ, तर होइन छ। सो अब चाहिँ हामीहरू लाग्यो, अनि म चाहिँ अब एकैचोटि अब भाउजूसँग भेटेपछि गर्छु। दाइ भाउजू आइसक्यो अरे, अब म जान्छु अनि त्यसपछि भेटौँला। आमो नि ठुलो बाबा आउनुभएको, नआउनु भन्दा भन्दै नि बाबा पनि। खास साथीहरू बाबाले मलाई बाइकमा छोड्न जाने भनेको, यत्रो सामान भएर मिल्दैन भनेर नआउनु भनेको, हेर्नु न आउनु भएछ फेरि बिचरा। किन आउनुभएको होला? अँ क्याब बुक गर्नुभएछ अरे। ए यसमै बाइकमा मिल्दैन भने अम्म किन ल्याएको रे, यहाँ सामानै छैन। ल भनिदेऊ, हेलो गाइज, यहाँ मेरो भेट भयो।
हङकङ बसाउनु
निनी धोले भन पहिला, निनी धोले भन, निनी धोले भन न, धोले भन, नो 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 धोले भन, धोले भन। ए सो गाइज म चाहिँ भेटिसकेँ दाई भाउजूहरूलाई। त्यहाँ दाईलाई त्यहाँ बाटोमा दाईले लिन गएको थियो। दाई चाहिँ सिटमा बसेछ, अनि हामी चाहिँ यहाँ सुत्नेवालामा, के भन्छ यसलाई, फोल्डिङ भन्छ होला है, सिट सुत्नेवालामा, स्लिपिङवालामा बसेछौँ।
स्लिपिङवाला
सुत्न भनेर लिएको यहाँ आफ्नै सामान ठिक्क बस्छ। अनि एउटा ए घन्टा उकिले कमसे यत्रो, यहाँ त यत्रो हुनुपर्ने रहेछ, 2 वर्षको मिजाहरू टुरुक्क उभिन मिलेछ, हामी त अब उभिन्छ पिसाब आयो भने पनि के गर्ने होला। ए प्लास्टिकमा के भाउजू, प्लास्टिकमा झ्यालबाट फाल्ने।
प्याम्पर्स, नानीको प्याम्पर्स
ए नानीले जस्तो प्याम्पस लगाएर हिँड्न पर्ने रहेछ सानो सानो। लु हामीहरू अब हिँड्न लागेको साथीहरू, कति बेला हिँड्ने त त्यही भर्खर गाडी उ भयो। अस्ति आएको पनि यसैमा तर आचार्यमा चाहिँ। लु सानो निनी भनिदेऊ एकचोटि, हजुर झोले भनिदेऊ।
निनी जोये
साथीहरू झोले भनेको चाहिँ हामी मगर भाषामा नमस्ते साथी गरेर हेर्नु न, हेलो गाइज भनिदेऊ।
हेलो साथी भन न, हेलो गाइस भन,
वे हेलो, ए ल उठ, उभिएर भन्ने, उठ उठ, सन्चै हुनुहुन्छ, हामी घर जान लागेको भन,
सन्चै हुनुहुन्छ भन न, यसो गर,
गरिदेऊ,
बाई एभ्रिवान भन्नु।
बाई भनिदेऊ। यो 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 एभ्री वान भन्न नजानेर बाई you you गरे। हाम्रो चाहिँ यता भाउजू हुनुहुन्छ, पलात्तै बस्नु भएको छ। यो ओ भाउजू, भाउजू ल साथीहरू अब साथीहरू हेर्नु न कस्तो देखिएको, गाडी धेरै भएर त होला नि यसरी ट्राफिक भएको।
वाइफाई कसरी चल्छ भनेर त्यो वाइफाई बुढा फुट्यो चम्चा रहेछ, चम्चा दिनु त
सानो के खाएको ल साथीहरू, हामी चाहिँ यहाँ खाना खानालाई झरेको बाटोमा, अनि यिनीहरूले चाहिँ एउटाले बाउलाई रिस उठ्यो भने आमातिर दोष दिएछ छोरीलाई, छोरीले अनि आमालाई रिस उठायो भने बाउतिर गएको भनेर दोष दिएछ। यिनीहरू दुइटा कसले मन सानोलाई अन्टाले पिट्ने है।
कोही बजे भालल
सो साथीहरू हामीहरू चाहिँ नेपाल देखिसकियो, अनि त्यसपछि भोक लागेर खाना खान लागेको।
ए ससुराको नाङ सोही मान्छे राम्रो कि ससुराको
यहाँ थकाली ट्राई गर्नु लागेको, मैले चाहिँ थकाली फर्स्ट टाइम हो है ट्राई गर्नु लागेको।
ल ल
अनि यहाँ नानु छ, अनि यहाँ दाइको आइसक्यो, यो दाइको यहाँ छ मेरो, यहाँ चिकन छ, यहाँ करेला, I think यो अचार हो, यो पनि अचार, यो आलु, यो पनि तरकारी।
ल ल ल ल
ओ यो धेरै आइटम रहेछ।
ठाउँको बसेर खा त अब केही चिज के र मैले त
कस्तो छ? खानु पर्यो, भोक लाग्यो। आम्बो। सो हेलो हेलो साथीहरू, हामीहरू चाहिँ
भात खान गयो नि बाबु।
घर आइसकेर पनि मैले थुप्रै कपडाहरू धोइ गरेँ है। खालि मेरो जुत्तामा किन अरे घुइँरो टोकिदिने, घरको कुकुरले पनि टोकिदिएछ कि मेरो जुत्ता। यो हो, यो उयो मानेर कि हेर्नु उठ जा। ल हेलो भन्थ्यो तिमीले पनि। यो मेरो बहिनी नानी छिटो हेलो, यो चाहिँ मेरो भदैनी, यो मेरो नानु। लु जाऊँ आऊ न।
सुन्नु न मान्छे, बिहान बिहान बिरालो आएको, बिरालो यस्तै हेरेर बसेको, अनि उता साइडबाट चाहिँ कुकुरले हेरिरहेको थियो। म कुकुरले चाहिँ हान्छ क्या भनेर कुकुर चाहिँ यसरी यस्तो हेरेको त बिरालो प्याक भागेर हिँडेको कस्तो हाँसो लाग्यो होइन।
ए
बिरालोले हान्छ कुकुरलाई, अब के भन्नु।
ल हामीहरू चाहिँ अनि कहाँ हिँडेको अरे? हामी कहाँ हिँडेको भएर न छिटो नास्ता खानु हिँडेको, त्यहाँ उ पाउँछ।
उता
हजुरले खाने हो, ल्याउने हो? अब चाहिँ हो त्यहाँ हाम्रो बजै हुनुहुन्छ, त्यहाँ काम गर्नुभएको छ।
ठुलो हिँड्नु हामी ठुलो।
खाने हो ल्याउने हो भनेको।
पैसा चाहिँ कस्तो राम्रो भयो
ल त्यस भए ओके, हामीहरू मात्रै जानु लागेको साथीहरू। अनि भिडियो लाभो भयो अनि यत्रो दिनको, सो अनि भिडियो इन्ड गर्नु थियो। So thank you so much for watching this video. सबैजनालाई धेरै धेरै धन्यवाद। मैले अस्ति नैदेखिको भिडियो कल जोडेछु नि त डाकानीहरू, त्यही भएर त हेलो भनेर ल
अनि उता गएर पछि, अनि पछि भन्नु पछि के हाल्नु पछि।
पछि भन्नु तँलाई मेमोरी फुल हुन्न क्या तेरो, पछि परेको छैन।
अनि
को कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ यो भिडियो अस्ति नैबाट बनाएको छु। So thank you so much for मलाई उयो तैँले मलाई किन आज जिस्काइरहेको छस्?
होइन, सबै झुटो, सबै झुटो। भन्नु न, भन्नु भन्नु भन्नु,
पैसा काटेको छस् धेरै, अहिले फेरि हेड सर्ट खान्छस् तैँले अहिले। लु भन्दा यति भन्दै
बिदा हुन चाहन्छु भन्नु।
यति भन्दै यो भिडियो अन्त्य गर्न चाहन्छु। So thanks for watching this video all of you guys, love you all. अनि इंडिया में भी सब लोगों को मिस कर रही हूँ, भाई लोगों को सब लोगों को मिस कर रही हूँ। और thank you so much, bye bye guys, love you all.